नमस्कार। यही अप्रिलमै इन्टरभ्यू दिनुभएको, भर्खरै भिसा ग्रान्ट गर्नुभएको अनम्यारिड साथी हुनुहुन्छ, 27 वर्षको। उहाँको एकदमै मिठो कुराकानी छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ देवराज चौलागाई हो। मेरो घर यहीँ टाढी। मेरो केस नम्बर चाहिँ त्यस्तै 5000को एराउन्डमा छ। भर्खर भिजा लिएर आएको, खुसी लागिरहेको छ।
ओके, सरको इन्टरभ्यू कति गते थियो?
मेरो इन्टरभ्यू अप्रिल 10मा थियो सर, होइन।
ओके, कति दिनमा भिजा आयो?
मेरो एराउन्ड त्यही 5-6 दिनमा भिजा आयो भनौँ न, 16 तारिकमा आयो भनौँ न।
ओके, कति वर्षको हुनुहुन्छ तपाईँ?
म अहिले 27 वर्ष भयो। म अनम्यारिडै हो सर, अनम्यारिड।
अनम्यारिड हुनुहुन्छ तपाईँ? ओके, तपाईँ कति वर्ष बाहिर बस्नुभयो?
म अलमोस्ट 3.5 वर्ष जति दुबईमा बसेको थिएँ।
ओके, सरले डिबी आफैले भर्नुभएको हो?
मैले डिबी आफैले भरेको हो, वहीँ दुबईबाटै आफैले भरेको।
ओके, अनि कतिौँ पटकमा परेको सरलाई?
मलाई थर्ड टाइम होला सर, थर्ड टाइममा परेको मलाई जहाँसम्म नलेज।
ओके ओके, अनि तपाईँले डिबी पढ्दै गर्दाखेरि तपाईँ नेपाल हुनुहुन्थ्यो या दुबई हुनुहुन्थ्यो?
म डिबी पर्दा दुबईमै थिएँ सर, होइन।
कस्तो
कामबाट जबमा जस जानको लागि उठ्दाखेरि मैले चेक गरेँ होइन, मलाई परेको थियो। अनि म एकदम एक्साइटेड भएर त्यो दिन म ड्युटी पनि गएन क्या, खुसी भएर भनौँ।
है? ओके, अनि सरले घर परिवार साथीभाइलाई डिबी पढ्ने बित्तिकै भन्नुभयो कि भन्नु भएन?
यस्तो हो सर, मैले पढ्दाखेरि चाहिँ मैले कसैलाई पनि भनिनँ होइन। जब मेरो सेकेन्ड लेटर आयो अनि तब मात्रै मैले अरूलाई त भनिनँ, फ्यामिलीलाई चाहिँ मैले भनेको थिएँ।
डिबीको इन्टरभ्यूमा डकुमेन्टहरू लानुहुन्छ, त्यहाँ विदेशको पुलिस रिपोर्ट पक्कै पनि लानुभयो होइन?
हो,
त्यहाँ दुबईको पुलिस रिपोर्ट बनाउने प्रक्रिया के हुँदो रहेछ?
दुबईमा त इजी छ होइन, आफूले मोबाइलबाटै अनलाइनबाटै एप्लाई गर्न मिल्छ। सर्टेन एमाउन्ट हजुरले पे गर्नुपर्छ, 2-4 दिनमा आफ्नो मेलमै जस आउँछ पुलिस रिपोर्ट, टेन्सन लिनु।
ओके,
यहीँबाट नै जस्तो तपाईँ दुबई छोडेर आउनुभयो, नेपालबाट नै हजुरले आफ्नो एमिरेट्स आइडी नम्बर हालेर यहीँबाट नै एप्लाई गर्नु मिल्छ।
त्यस 2-3 दिनमा आउँछ।
2-3 दिनमा आयो।
अनि तपाईँ आफै दुबईमै बसेर आउनुभएको मान्छे होइन, त्यो सफ्ट कपी जुन इमेलमा भएको सामान्य प्रिन्टले, कलर प्रिन्टले पनि हुँदो रहेछ है, त्यहाँ छुट्टै हार्ड कपी त्यो चाहिँदैन,
हुन्छ, चाहिँदैन। अनलाइन उसले सोधेको थियो मलाई, त्यस कन्सलले भन्दा नेपालीले चाहिँ मलाई सोध्नु भएको थियो अगाडि त्यो डकुमेन्ट सब्मिट गर्ने ठाउँमा।
मिलाउनु।
उहाँले चाहिँ अनि भनेर सोध्नुभयो।
ओरिजिनल दुबईको पुलिस रिपोर्ट छैन।
मैले भने यो अनलाइनबाट गरेको, ओके भयो।
ए ओके भन्नु। ओके ओके, अनि तपाईँले डकुमेन्ट इन्टरभ्यूमा जाँदै गर्दाखेरि के कस्ता डकुमेन्ट लानुभयो?
मैले त्यही रेगुलर अब जुन चाहिन्छ, जस्तै अब सर्टिफिकेट आफ्नो +2 र 10को भयो, बर्थ सर्टिफिकेट भयो, अनि त्यही पुलिस रिपोर्टहरू, मेडिकलहरू, त्यही त हो नर्मल।
फोटो लानुभयो दुबईको, ओरिजिनल पासपोर्ट भइहाल्यो।
फोटो लगेँ।
अनि अमेरिकाको साइडको के लानुभयो?
मैले अमेरिकाबाट चाहिँ welcome letter र I-134 मगाएँ। अब त्यतिले भयो। सकेसम्म चाहिँ हजुरहरूले अब हजुरहरूलाई सजिलो हुन्छ, ट्याक्स रिपोर्ट चाहिँ जस रिसेन्ट ट्याक्स रिपोर्ट लिएर जानुभयो भने चाहिँ राम्रो हुन्छ, म त्यही सल्लाह दिन्छु।
ओके ओके, भनेपछि ट्याक्स लयो भने त I-134 नहाले पनि भयो है।
परेन परेन।
तपाईँको स्पोन्सर जस त्यहाँ एभाइलेबल भएन, उहाँले फाइलिङ गर्नुभएको रहेछ 24को, तपाईँले आफ्नो हिसाबले 134 उहाँले दिनुभएको लानुभयो।
हो, त्यही भएर मैले दिनुभयो, त्यही भएर उहाँको रेडी थिएन, त्यो हिसाबले मैले आयो।
ओके ओके ओके, तपाईँ अनम्यारिड होइन, तपाईँले ल्याङ्ग्वेज चाहिँ नेपाली इङ्ग्लिस कुन चाहिँ सोधियो?
मलाई त्यस्तो पिक गर्न त सोध्नु भएन, उहाँले सुरुमै नेपालीमै कुरा गर्नुभयो होइन।
ए
त्यसको काउन्सिलरले उहाँले सुरुमै नेपालीबाटै स्टार्ट गर्नुभयो, इङ्ग्लिस नेपाली मिक्स मिक्स गरेर दियो भनौँ न।
नेपालीमा बोल्नु। ओके, तपाईँले DS-260 पनि रिओपन गर्नुभएको जस्तो लाग्छ मलाई मेरो जानकारी अनुसार।
हो हजुर, मैले गरेको थिएँ।
के केस थियो र तपाईँले एमबेसीमा वा केसिसीमा कसरी रिओपन गर्नुभयो?
यस्तो मेरो चाहिँ थोडा नाममा अलिकति प्रब्लम थियो होइन, जस्तो मेरो पासपोर्टमा चाहिँ स्पेस छ होइन, जस्तो नामको बिचमा। मेरो अरू सर्टिफिकेटहरूमा चाहिँ स्पेस छैन, एकै ठाउँमा छ नाम होइन।
जस्तै बर्थ सर्टिफिकेटमा होइन, पढाइको सर्टिफिकेटमा
बर्थ सर्टिफिकेटमा र मेरो एजुकेसनमा चाहिँ स्पेस छैन होइन, जस्तो अनि पासपोर्ट नागरिकताहरूमा चाहिँ मेरो स्पेस छ क्या नाममा। अनि त्यो कारणले चाहिँ मैले अनि त्यहाँ दुईवटा नाम राखेको थिएँ क्या, देवराज पासपोर्टको नाम पनि राखेँ, सर्टिफिकेटको नाम पनि राखेँ, त्यहाँ एड गर्नु मिल्दो रहेछ। मैले हल्का रिसर्च गरेर अनि हालेको थिएँ, त्यसले गर्दा सजिलो भयो भनौँ न, पछि भेरिफिकेसनको लागि इजी हुँदो रहेछ।
भनेपछि दुइटै नाम एउटै हो भनेर त्यहाँ अनलाइनमा DS-260मा सरले DS-260 पनि आफैले भर्नुभयो है, दुवैबाटै भर्नुभयो?
ल एउटै हो, त्यहाँ अदर नेम युज हो, दुबईबाटै भरे, मैले आफैले भरेँ।
ओके, इन्टरभ्यूमा चाहिँ नेपालीले जसले डकुमेन्ट मिलाउनुहुन्थ्यो वा बायोमेट्रिक गर्नुहुन्थ्यो त्यहाँ के कस्ता प्रश्नहरू सोधियो?
मलाई उहाँले धेरै कुरा त सोध्नु भएन, त्यो पुलिस रिपोर्टको बारेमा सोध्नु भयो होइन, दुबईको, यहाँको त सोध्नु भएन, दुबईको चाहिँ यो अनलाइनबाट गरेको थिएँ मैले। अनि उहाँले एकचोटि सोध्नु भएको थियो कन्फर्मेसनको लागि। अनि अरू क्वेसन एडिसनल भनेको त्यही नामको बारेमा अलिकति उहाँले सोध्नुभयो होइन, यस्तो बा त्यही देवराज त्यही नामको बारेमा चाहिँ सोध्नुभयो अलिअलि, अरू त त्यस्तो केही प्रब्लम भएन।
नामको बारेमा उहाँकै मुखबाट के भन्नुभयो?
उहाँले के भन्नुभयो भने हजुरले यो सच्याएर ल्यायो भए अलि राम्रो हुन्थ्यो, अब दुई ठाउँमा दुईवटा डकुमेन्टमा थरी थरी नाम भयो भने युएसमा चाहिँ अलिकति असर हुनसक्छ। अब आउने नयाँ चिजहरू हजुरले फिलअप गर्दाखेरि चाहिँ पासपोर्टकै नाम हाल्नु होला भनेर उहाँले सजेसन गर्नुभयो।
ओके
मैले त्यही हो, यहाँको लागि त ओके छ भन्नुभयो, त्यो यहाँ नेपालमा त
ओके ओके, भनेपछि अन्य साथीहरू जो जसको नाम अलिकति फरक छ भने पनि पासपोर्ट अनुसार पासपोर्टमै भिजा लाग्नु भएको भएर पासपोर्ट अनुसारकै फर्म भर्नु पर्यो हो।
हो। डिएसमा पनि पासपोर्ट अनुसारकै भन्नु पऱ्यो हजुरले होइन। सकेसम्म सबैमा एउटै नाम भयो भने चाहिँ राम्रो हो, एकदम धेरै राम्रो हुन्छ।
धेरै राम्रो।
अब केही गरी अब हजुरले बनाउन भएन ल, अब भएन भने त्यो पनि गर्न मिल्यो भनौँ न।
ओके ओके, अनि तपाईँलाई जुन मेन फरेनर भिजा काउन्सिलर हुनुहुन्थ्यो, उहाँले के के सोध्नुभयो?
मलाई उहाँले त यस्तै अब धेरै सोध्नु भएन, नाम सोध्नुभयो, अनि स्पोन्सरको बारेमा सोध्नुभयो के काम गर्नुहुन्छ भनेर। अनि उहाँले जस्तो मैले मेरो मामा हुनुहुन्छ उहाँ होइन, अनि मैले मामाको बारेमा मात्रै भनेँ, अनि उहाँले उहाँ एक्लै बस्नुहुन्छ कि कोसँग बस्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले माइजू पनि हुनुहुन्छ यताउता भनेर भनेँ। अनि उहाँले त्यो घुमाएर सोध्नु भएको थियो, एकचोटि सोध्नु भएन होइन। अनि त्यहाँबाट अनि के काम गर्नुहुन्छ भनेर सोध्नुभयो।
ए, पार्ट पार्ट गरेर।
अनि मैले त्यही म दुबईमा सुपर मार्केटमा काम गर्थेँ, उहाँ गएर सुपर मार्केटमा। अनि ओके ग्रेट ग्रेट भन्नुभयो।
अमेरिका गएर के काम गर्नुहुन्छ सोध्नु?
त्यो सोध्नु भएको थियो, मैले त्यही सुपर मार्केटमा गर्छु भने। अनि त्यति नै हो।
म्यारिडको बारेमा केही कुरा सोध्नुभयो?
म्यारिडको बारेमा चाहिँ उहाँले मलाई किन बिहे नगर्नु भयो भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने मेरो म दुबईमा थिएँ करियरको लागि बनाउनको लागि भनेर भनेँ। अनि मैले भने हजुरले अब भिजा दिनुभएपछि अनि बल्ल गर्छु भनेर भन्थेँ उहाँलाई भनौँ न।
ओके
अनि हाँस्दै हुनुहुन्थ्यो उहाँ, हाँसेर उयो गर्नुभयो। त्यसमा
ओके, मेल फिमेल को हुनुहुन्थ्यो काउन्सिलर?
मेल हुनुहुन्थ्यो।
ओके, अनि तपाईँले इन्टरभ्यू दिँदै गर्दाखेरि त्यहाँभित्र जाँदा गर्दै गर्दाखेरि अन्य साथीहरूले पनि इन्टरभ्यू टिभीवालाहरूले दिएको देख्नुभयो पक्कै पनि होइन?
हो,
के कस्तो पाठ सिक्न सकिन्छ नयाँ जाने साथीहरूलाई? केही कुनै छुट्टै केसहरू याद छ तपाईँलाई?
मभन्दा अगाडि मैले दुईजनाको चाहिँ यसो अलिक डिफ्रेन्ट तरिकाको चाहिँ मैले देखेको थिएँ। जस्तै एक महिला हुनुहुन्थ्यो, उहाँको चाहिँ यस्तो +2 थिएन, तर उहाँ काम गर्नुहुन्थ्यो यतातिर कता काम गर्नुहुन्थ्यो। अनि इङ्ग्लिस पनि उहाँले ल्याङ्ग्वेज पुरा पास गरेर होइन आइएल्स गर्नुभयो। तर उहाँको चाहिँ के भयो भने +2 भएन भने हुँदैन भनेर त्यस उहाँलाई पासपोर्ट दिएर फर्काइदिनु भएको थियो। एउटा केसमा डकुमेन्ट लिएर फर्काइदिनु भएको थियो होइन।
पासपोर्ट डकुमेन्टै सबै फर्काइदियो। ए ओके, म्यारिड अनम्यारिड?
अनि उहाँ सायद म्यारिडै हो जस्तो लाग्छ मलाई सकेसम्म।
ओके,
अनि एउटा चाहिँ मधेसतिरको दाई हुनुहुन्थ्यो, भनौँ न।
अर्को केस मधेस प्रदेशको।
उहाँ चाहिँ त्यही 30-32 वर्षको अलमोस्ट हुनुहुन्थ्यो। उहाँको चाहिँ फेरि कस्तो केस भने उहाँको भाइले बिहे गरेको, बहिनीले चाहिँ बिहे नगरेको, अनि उहाँले पनि बिहे नगर्नु भएको। अनि उहाँको के भयो भने उसले काउन्सलले सोधिरहेको थियो कि जस्तो तपाईँले किन बिहे नगर्नु भएको भनेर सोधिरहेको थियो। अनि अलि लामै सोध्यो उसलाई चाहिँ, लगभग लगभग 10 मिनट जति नै भयो उसको होइन।
लगभग कति? 10 मिनट सोधाइ।
अनि उसले चाहिँ के भन्यो भने मेरो बहिनी अलि लाउडै थियो क्या उसको भोइस होइन। अनि मेरो बहिनीको हाम्रो ट्रेडिसनमा बहिनीको बिहे गरेपछि बल्ल अनि मेरो गर्ने हो भनेर उसले त्यसरी एक्सप्लेन गर्यो। अनि पछि उसले भिजा दियो, ग्रान्ट गर्यो उसको चाहिँ
ए ओके, त्यति नै बेला। ओके ओके, समय चाहिँ लगायो होइन, 10 मिनट जति इन्क्वायरी।
उतिखेरै ग्रिन स्लिप दिएर उसलाई पठाइदियो। सोध्न चाहिँ राम्रैसँग सोध्यो, अनि त्यसपछि ग्रिन स्लिप दिएर पठायो।
ओके ओके, झन्डै 30 वर्ष, 32 वर्ष।
30-32 वर्षै हुनुहुन्थ्यो उहाँ।
ओके, धेरै राम्रो। अनि त्यसपछि अब 2025 का साथीहरू होइन, हजुर त 5100को लागि गर्नुभयो, 25का साथीहरू आज आइपुग्दाखेरि 8000सम्म नोटिफिकेसन आए पनि जुन सेकेन्ड लेटरको सेकेन्ड लेटर नै हातमा चाहिँ लगभग 7071 जनाको लगभग आएको छ।
हो, आएको छ।
उहाँहरूलाई लगायत पछि केस नम्बर भएका साथीहरूलाई के सजेस्ट सल्लाह दिन चाहनुहुन्छ?
यति हो, ढुक्क बस्नुहोस् होइन हजुरहरू। अब सेकेन्ड लेटर आएपछि जो हजुरहरूको अलमोस्ट काम कम्प्लिट जस्तै नै हुन्छ। अब इन्टरभ्यू भनेको एउटा फर्मेलिटी हो होइन। हजुरहरूको जे होस् डकुमेन्टहरू जेन्युन जे मागेछ त्यो लिएर जानुहोस्, त्यति भएपछि अरू केही पनि चाहिँदैन। All the best.
2026कै साथीहरूको केही दिनभित्रैमा नयाँ रिजल्ट पनि आउँदैछ होइन, उहाँहरूको यही वैशाखको 20 गते नै आउँदैछ। नयाँ साथीहरूलाई जसले डिभी भर्नु भएको छ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ भन्छु बेस्ट अफ लक होइन, राम्रोसँग सबैलाई परोस् सकेसम्म होइन। अब त्यही हो, पऱ्यो भन्दैमा सबैलाई सुनाउँदै ओर्दै नहिँड्नु, आफ्नो जे होस् प्राइभेसी राख्नुहोस् होइन, सकेसम्म प्राइभेसी राख्नु, आफ्नो फ्यामिलीलाई भन्नुहोस्, बाहिरको मान्छेहरूलाई नगर्नु। अल the best त्यही भन्न चाहन्छु।
यहाँलाई विशेष धन्यवाद। अमेरिकाको जीवन सफल होस्।
ओके, धन्यवाद।
नमस्कार।